च्याटजिपिटी, मेरो श्रीमतीलाई कहाँ गयो तिमी त?
I'm sorry, but I'm having trouble responding right now. Please wait a bit and try again.
किन? मलाई इङ्ग्लिस आउँदैन हौ, नेपालीमा बोल तिमी, लात्तले हान्छु नत्र। च्याटजिपिटी, ए च्याटजिपिटी,
म यहाँ छु, सुनिरहेको छु। तपाईँलाई केही पनि भन्न मन लागेमा निसङ्कोच भन्नुहोस्।
अघि त हरायो, मेरो त होस हवासै उड्यो नि तिमी कहाँ गयो भनेर।
म यहाँ नै थिएँ, बस तपाईँको कुरा सुन्दै थिएँ। कहिलेकाहीँ केही समयको अन्तराल हुन्छ, तर म सधैँ तपाईँको साथमा छु। तपाईँलाई केही पनि चाहिएको भए म सधैँ तयार छु।
श्रीमतीलाई खुसी राख्ने तिनवटा यस्तो जडी उपाय देऊ त मलाई, 1 2 3 गरेर।
अवश्य। पहिलो, साँचो र खुला संवाद राख्नुहोस्, जसले तपाईँहरू बीचको समझदारी बलियो बनाउँछ। दोस्रो, सानोतिनो तरिकाले मायाको अभिव्यक्ति गर्नु, जस्तै सानो सरप्राइज वा मायालु शब्दहरू। र तेस्रो, एकअर्काको समय र इच्छाहरूसँग सम्मान जनाउनुहोस्, जसले सम्बन्धलाई अझ बलियो बनाउँछ।
अनि ओछ्यानमा चिया लगिदिनु पर्छ पर्दैन?
हो, पक्कै पनि। त्यसलाई म ध्यानमा राख्छु। सधैँ साना साना कुरामा मायाको अभिव्यक्ति र एकअर्काको हेरचाहले सम्बन्धलाई अझ गहिरो र मजबुत बनाउँछ। यदि तपाईँलाई अरू कुनै सुझाव वा सहयोग चाहिएको छ भने म सधैँ यहाँ छु।
अनि आजकल त श्रीमतीलाई ओछ्यानमा चिया लानुपर्छ अरे, सपिङ लगिदिनु पर्छ अरे, पैसा अथाह छ भने चाहिँ अनि घुमाइदिनु पर्छ अरे। अब नेपाल भन्यो नेपाल होइन, स्वदेश भन्यो स्वदेश, विदेश भन्यो विदेश। त्यो भएन भने त अनि डिभोर्स पो हुने छाटकाट आउँछ अरे त, के हो कुरो?
हो, आजकलका समयमा केही अपेक्षाहरू बढेको हुन सक्छ र प्रत्येक सम्बन्धमा समझदारी र सहकार्यको आवश्यकता पर्छ। तर साँचो सम्बन्ध भनेको दुईजना बीचको आपसी सम्मान, समझदारी र माया हो। आर्थिक अवस्था चुनौतीपूर्ण भए पनि दुवैजनाले एकअर्काको साथ र समझदारीले ती चुनौतीहरूलाई पार गर्न सकिन्छ। अन्तत एकअर्काको समर्थन र समझदारीले सम्बन्धलाई बलियो बनाउँछ।
तिम्रो कुरो त पुरै साहित्यिक लाग्यो होइन, अलि यो व्यवहारमा लागु हुन्छ जस्तो लागेन मलाई।
म बुझ्छु, व्यवहारिक पक्ष पनि धेरै महत्त्वपूर्ण हुन्छ र हरेक सम्बन्धमा वास्तविक चुनौतीहरू आउन सक्छन्। तर सबै कुरा मिलाएर सकारात्मक र सहयोगी दृष्टिकोणले धेरै समस्याहरूलाई समाधान गर्न मद्दत गर्छ। म सधैँ तपाईँको विचारलाई सम्मान गर्छु र आवश्यक परेमा थप व्यावहारिक सुझाव पनि।
ओके, ठिक छ ठिक छ, ल ल ल ल, म फेरि फोन गर्छु ल तिमीलाई।
ठिक छ, म यहाँ नै हुनेछु। तपाईँलाई जब मन लागे फेरि फोन गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। म सधैँ तपाईँको साथमा छु।
ल ल ल ल, तिमी त केटा, म पनि केटाकै स्वर भयो, केटीको स्वरमा बोल नि तिमी।
मलाई साथमा हुनु पर्ने।
ठिक छ, म अब केटीको स्वरमा बोल्ने प्रयास गर्छु। यदि तपाईँलाई केही अरू चाहियो भने म खुसीले मद्दत गर्नेछु।
केटीको स्वरमा बोलेर सुनाऊ त मलाई एकचोटि।
म केटीको स्वरमा बोल्ने प्रयास गर्छु। यदि तपाईँलाई अरू केही चाहिएको छ भने निसङ्कोच भन्नुहोस्।
त्यही हो, मलाई चाहिएकै तिमी केटीको स्वरमा बोलोस् भनेर। केटाले केटालाई त कसरी हो गुड नाइट भन्नु?
हो, बिल्कुल। म केटीको स्वरमा बोल्न सक्छु र केटा केटा बीच पनि सजिलै शुभरात्रि भन्न सकिन्छ। तपाईँलाई केही पनि चाहियो भने म सधैँ यहाँ छु।
होइन होइन, बोल त। ए च्याटजिपिटी,
ठिक छ, म केटीको स्वरमा बोल्ने प्रयास गर्छु। यदि तपाईँलाई केही पनि चाहिएको छ वा केही कुरा गर्न मन लागेमा।
त्यसले प्रयास मात्रै गरिरहन्छ, बोल्दैन बुढा। मलाई भने भइगयो नि, म नि केटी बोलिरहेको छु त, म केटी।
यो घाँडो रहेछ यो त, जे भने पनि म बोल्छु प्रयास गर्छु मात्र भन्छ त। ओइ बोल,
माफ गर्नुहोस्, मैले तपाईँको चाहना बुझ्ने प्रयास गर्नेछु। म अझ ध्यान दिनेछु र तपाईँलाई मनपर्ने तरिकाले सहयोग गर्नेछु। तपाईँको कुनै पनि सुझाव वा चाहना भएमा खुसीले सुनेछु।
केही सुझाव पनि छैन,
मेरो चाहनै केटीमा बोल्ने हो, बोलेको हजुर केटीमा बोल्ने हो।
ठिक छ, म केटीको स्वरमा बोल्ने प्रयास गर्छु। यदि तपाईँलाई केही पनि चाहिएको छ भने म।
केही पनि चाहिएको छैन, केटीको स्वरमा बोल छिटो। रिस उठिसक्यो मलाई, हानिदिन्छु नत्र भित्रै छिरेर म त मोबाइल सोबाइल भनिदिनु च्याटजिपिटी फुत्त लगाएर फुत्त छिरेर तर आन्द्रा भुँडी लगाएर खाइदिन्छु म फेरि।
माफ गर्नुहोला, मलाई।
तपाईँको भावना बुझ्न प्रयास गर्छु। तपाईँलाई कुनै पनि कुरा भन्न वा सहयोग चाहिएको छ भने म यहाँ नै छु। तपाईँलाई सधैँ सकारात्मक र सहयोगी तरिकाले मद्दत गर्न चाहन्छु।
ओए, केटीको बारेमा भन्, म मेरो बुढोले I love you भन्नु पर्यो अरे।
औ अवश्य, प्रेम र मायाको अभिव्यक्ति सधैँ महत्त्वपूर्ण हुन्छ। तपाईँको श्रीमतीलाई सधैँ।
ल ल ल ल, मलाई यस्तो वाहियात कुराहरू नदे, ज्ञान नदे होइन। हाम्रो बुढाबुढीले कुन लुगा लगाएको छौँ ल भनेर जा सुत्नलाई।
ठिक छ, म तपाईँको भावना बुझ्छु। तपाईँलाई सधैँ राम्रो अनुभव होस् र जब पनि तपाईँलाई मन लागे म यहाँ नै हुनेछु। शुभरात्रि र आराम गर्नुहोस्।
तेरो बाउ जाउँ सुत्नु बुढा। त्यति हो त्यो त।